छोड़ के साथ शर्मा बेसी जोर से नाची यार के घुंघरू। So hey guys, good morning, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। सो गाइस, म चाहिँ बिहानको 4 बजे नै उठिसकेको थिएँ कि, अनि 4 बजे कि 3:30 बजे समथिङ उठेर मैले के के खाएर टक्कर आएर सब खाएर मलाई अहिले भोकै लागेन गाइस। सो तर त्यही पनि यसो तिर्खा तिर्खा जस्तो भइरहेको कि मलाई कस्तो त्यो कुरकुरे खाएको थिएँ अनि चाउचाउ खाएको थिएँ, त्यसले कस्तो हुन्छ नि त। अनि सो म चाहिँ अहिले सुन्तला खान गइरहेको छु होइन। अनि आज गाइस एकदमै मलाई एकदम मनपर्ने छ यो भ्लग। यो भ्लग भनौँ कि अब यो जुन आज गर्न गइरहेको छु त्यो होइन, तपाईँलाई देखाइरहेको छु के गर्छु भनेर होइन। गाइस हेर्न सक्नुहुन्छ कत्रो ठुल्ठुलो सुन्तला, अनि मम्मीले चाहिँ 100को तिनवटा केटा ल्याउनु भयो भन्नुभयो क्या हो होइन। मिठो गाइस, मिठो मिठो। मलाई त गाइस डान्स गर्नु पनि कस्तो मन लाग्छ हौ कहिले काहीँ त। ऋतिक रोशनले गर्छ नि त्यो चाहिँ यस्तरी म तपाईँलाई अहिले देखाउँछु राम्रोसँग होइन। सो गाइस यस्तो हो कि त्यो घुङ्घुरु टुटु गए यस्तो हो होइन। अनि त्यसपछि केटीको छोड के साथ शर्मा बेसी जोर से नाची यार के घुङ्घुरु टुटु गए टुट गए यस्तो हो कि गाइस खास गरी चाहिँ होइन। अनि हाम्रो टिपिकल नेपालीमा डान्स चाहिँ आहै भरिलाई यसरी घुमेर यसरी आउने हो तिज रमाइलो यसरी गर्छ क्या। मलाई खास गरी यसरी बसेर हु, यसरी बसेर हु, स्पाइडरम्यान चुज गर्छु हु भनेर मेरो त सक्दै सक्दिनँ म त्यसरी पुरै उठ्यो ए बस्यो ए उठ्यो बस्यो उठ्यो बस्यो भन्दै आउँछ नि त्यस्तो चाहिँ। तर मलाई अलिकति डान्स पनि गर्न चाहिँ मनपर्छ है गाइस, मलाई त्यो राम्रो राम्रो स्टेपहरू गर्न मनपर्छ चाहिँ। कुछ तो बता जिन्दगी यस्तोहरू टक्क होइन, यस्तरी राइड हो नि त होइन। गाइस मैले एउटा गीत गाइहालेँ होइन, फेरि गाइदिन्छु। एक दिन मोहब्बत ओढ़ कर एक दिन गली के मोड़ पर तेरी हथेली पर लिखूं मेरा नाम तेरे नाम पर, फिर तू तकल्लुफ छोड़ कर फिर तू चुका करके नजर। गाइस अहिले चाहिँ म यहाँ मामा घर जाँदैछु यो हटकेस पुऱ्याउनलाई होइन, हेर्न सक्नुहुन्छ। किनभने अस्ति भाइको ऊ भात खुवाएको थियो नि त, त्यति बेला म एडिटिङ गर्ने भनेर घरमा आइहालेँ। अनि मम्मीले मलाई सोध्नु भएको थियो म के ल्याइदिउँ त यहीँबाट भनेर, अँ ल्याइदिनु ल्याइदिनु भनेर भनेको थिएँ। सो हटकेसमा ल्याउनु भाइ हटकेसमा ल्याउनु भएको जस्तो छ। सो अनि म पुऱ्याउनु जान्छु। सो गाइस हेर्न सक्नुहुन्छ यहाँ कसको कहाँ बिहे हो जस्तो छ हेर्नु त। वाउ, गाडी सजाएर उहाँ हेर्नु त कति राम्रो। तर कस्तो अचम्म है गाइज, यदि हुन लेखा छ भने त हाम्रो पनि यस्तो नै बिहे हुन्छ होइन, यस्तै हुन्छ, यस्तो नै गाडीमा बस्यो गयो। हाँस उठ्छ हौ मलाई त कहिलेकाहीँ यस्तो सोच्दाखेरि। सो त्यही हो, अब मामा घरबाट टक्क अनि तल गएर अनि कहाँ जानलाई के गर्नलाई म तपाईँलाई टक्क भन्छु है त ल। गाइज यहाँ बेको माहौल अलिकति राम्रै भए, look that A love A. So guys अहिले चाहिँ दिउँसोको 3 कति बजिसक्यो अनि हामी चाहिँ अहिले राइडमा जानु लाग्यो। अनि यही हो मेरो फेभरेट पार्ट भनेकै बाइक चलाउनु हो। मलाई एकदम बाइक चलाउनु रहर छ नि त। सो अहिले चाहिँ हामी भनेको दाइको यसो फार्मेसीको त्यो फर्म, त्यो के भन्छ त्यसलाई, रिसर्च टाइप एक्नेको कतिको थाहा हुँदो रहेछ, के के मेडिसिन बेच्दो रहेछ अन्त समथिङ रिसर्चको लागि भन्दा हरेक फार्मेसीमा फर्म भर्ने त्यस्तो गर्नलाई जाँदैछौँ। अनि दाइले चाहिँ मलाई बाइक चलाउने मौका दिइरहनु भएको। सो धेरै धेरै धन्यवाद सबिन दाइले। अब टक्क जाम, कहाँ कहाँ जान्छु म तपाईँलाई टक्क देखाइहाल्छु है त। अब पहिला बाइक स्टार्ट गरौँ ल। हाम्रो बाइक यहाँ छ एमटी। यो बाइकको गाइज रिभ्यू पनि दिन्छु ल म एकचोटि, रिभ्यू पनि टक्क रिभ्यू भिडियो पनि आउँछ है। पनि पहिला उयो त्यसो न्युट्रलमा हालिहालौँ, न्युट्रलै जाँदैन ल। सो म तपाईँलाई पहिलो फार्मेसीमा रोकिएपछि भेट्छु है त ल। हामी हाम्रो फर्स्ट फार्मेसीमा आइसक्यौँ, नम्बर 1 फार्मेसी है त ल। हाम्रो फार्मेसी नम्बर सेकेन्डमा आइसक्यौँ, जाम काकासँग जान्छौँ। गाइज हेर्न सक्नुहुन्छ हाम्रो बाइक यहाँ छ है, तर सानो चाहिँ कस्तो सानो देखिने, लुक्स वाइज चाहिँ राम्रो छ है यो बाइक।
अनि उता हेर्न सक्नुहुन्छ यहाँ चाहिँ घर पनि भत्काइरहेको रहेछ है। बाई the way हामी चाहिँ अहिले यहाँ खरीबोटमा छौँ है यतापट्टिको। सो हामी चाहिँ यसो बाइक राइडबाट फार्मेसीबाट गएर आइसक्यौँ गाइस। त्यत्रो गरेर आधी घन्टा कति गरेर I don't know time चाहिँ होइन, तिनवटा फार्मेसीबाट मात्रै गऱ्यो। धेरै जस्तो फार्मेसीले त गर्नै नखोज्ने रहेछ है गाइस, बुझ्नुभयो तपाईँले के हो के हो। अनि धेरै जस्तो देख्यो होइन फर्म भर्दाखेरि डिप्लोमा गर्नेहरू मात्रै फार्मेसीमा बस्यो। अनि जस्तै फार्मेसीमै ब्याचलर गर्ने जस्तै दाइले गरिरहनु भएको नि अहिले सबिन दाइले, त्यस्तो मान्छेहरू चाहिँ भेटेको छैन अहिलेसम्म चाहिँ। त्यसपछि अलिकति दाइ पनि फ्रस्ट्रेटेड हुनुभयो। त्यसपछि त कसरी भर्दै नभर्दैन कि भर्नुहुन्छ भनेर गयो, अनि नगर्ने भाइ नगर्ने भनेर भन्छन् होइन। अब त्यही हो। अब मैले चाहिँ यहाँ चाउचाउ ल्याइसकेँ, बिहान भात पनि खाएको छैन, अब टक्क चटनी बनाएर खाऊँ होइन, भोक पनि लागिसक्यो मलाई। सो गाइज अहिले चाहिँ रातिको 10:30 भएछ। म चाहिँ के भयो के भयो भ्लगै बनाउनु बिर्सेछु होइन। सो मैले चाहिँ यहाँ रारा चाउचाउ ल्याएको थिएँ कि होइन, अनि टक्क मम्मीले घर आउने बित्तिकै बाहिरको नखाऊ है छोरो, मैले तिमीलाई राम्रोसँग भन्दैछु भनेर पुरै थर्काउन थाल्नुभयो। अनि मैले चाहिँ किन मेरो सिक्स सेन्सले भित्र नलग्छु भने गाली खाने वाला छस् भनेर जस्तो लागेर मैले यहाँ दराजमा राखेको थिएँ बाहिर होइन, सुर्याकमा माथि राख्दै थिएँ। अनि लिटरली नै राम्रै गरेछु। अनि पछि फेरि ढोका खोल्दा गएर त्यो ऱ्याकबाट लिएर आएको, त्यसपछि खाएँ। अब तपाईँले त्यसो भए किन भ्लगमा भन्दा त थाहा पाइहाल्छ नि नत्र भनेर सोच्नुहुन्छ भने चाहिँ गाइज बाबाले हेर्नुहुन्छ कि नै I don't know guys. मम्मीले चाहिँ मेरो भ्लग हेर्नुहुन्न है, त्यो चाहिँ मैले क्लियर गरिदिन्छु तपाईँलाई। मम्मीलाई इनफ्याक्ट मेरो युट्युब च्यानल छ छैन त्यो पनि थाहा छैन, हुन त थाहा त किन नहुने, थाहा होला मैले भिडियो बनाउँछु भनेर अफकोर्स। तर मेरो युट्युब च्यानलमा सब्सक्राइब पनि उहाँको अकाउन्टबाट मैले हानेको हो होइन। सो मम्मीले चाहिँ हेर्नुहुन्न मेरो भिडियो, सो त्यही भएर चाहिँ भन्दा हुन्छ खुल्ला पाराले, केही पनि फरक पर्दैन। अनि म सुत्न सुत्न पनि लागेको हो। अनि अर्को ड्राइभिङको विषयमा चाहिँ मैले बाबालाई भनिसकेँ, बाबाले सोध्ने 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 भनेर 3-4 दिन लगाइसक्नु भयो। अनि बाबाले मलाई भोलि म एकचोटि कुरा गर्छु कि त पर्सिदेखि तिमी सिक्न जाऊ कि त भोलि कुरा गर्छु अनि दिउँसोतिर सिक्न आउला भनेर भन्नुभयो। सो सिक्ने हो गाइज होइन। टक्क गाडीको लाइसेन्स र बाइकको लाइसेन्स निकालेर राख्न पाएँ, नचलाए पनि राख्न पाए चाहिँ यसो आनन्द हुन्थ्यो कि मलाई पनि होइन। सो त्यही हो, अब म पनि सुत्छु। 10:30 भनेको 10:50 चाहिँ भइसकेको छ होइन। अब सबिन दाई पनि आउनुहुन्छ, सबिन दाईको केही काम थियो ल्यापटपमा, त्यो गरेर अब 11 बजी आउँछु भन्नुभएको थियो। अनि सो अब टक्क सुतिहालौँ। आजको लागि यति नै छ गाइज। आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम धेरै नै जप गर्नुहोस् गाइज। राधे राधे, बाई। सँगै हुन्छ गाइज, 3 वर्षको कोर्स हो, स्क्रिन टर्ममा पढ्नुला। मेरो मोस्ट प्रोभाब्ली मैले पढ्ने भने चाहिँ बिएससी ओनर्स इन मल्टिमिडिया नै पढ्छु होला होइन, त्यही मेरो माइन्डमा छ बिएससी ओनर्स इन मल्टिमिडियामा। अब त्यही हो। अनि के के फर्दर गर्छु, के के भयो, एडमिसन कहिले गरेँ, के के क्लास हुन्छ, त्योभन्दा अगाडि म तपाईँलाई सबै देखाइ नै हाल्छु।